ल, हामी कोरिया निवासी भाइहरूले पठाएको सहयोग मादी गाउँपालिका 9 निवासी सन्तोष अधिकारीज्यूलाई, जुन दुवै मृगौला फेल भएर पीडित हुनुहुन्छ, मृगौला पीडित, उहाँलाई सहयोग रकम हस्तान्तरण गर्न जाँदैछौँ। यो गण्डकी हस्पिटलको प्राङ्गणमा देख्नु भएको छ। मैले अघि फोन गरेको थिएँ, दुवैजना हस्पिटलमै हुनुहुन्छ, बिचरा भर्ना गरेरै बस्नु भएको बिरामी हुनुहुन्छ, नियमित रूपमा डायलिसिसमै हुनुहुन्छ, अन्य अन्य पनि सङ्क्रमण देखिएको छ भन्ने बुझिएको छ। हामी सहयोग रकम हस्तान्तरण गर्न गण्डकी हस्पिटल जाँदैछौँ। नमस्कार। मादी गाउँपालिका वडा नम्बर 9 स्थायी घर भई हाल पोखरा हस्पिटलमा उपचाररत मेरो साथी सन्तोष अधिकारी विगत कति वर्षदेखि बिरामी?
2.5 वर्ष।
2.5 वर्षदेखि किडनीको बिरामी हुनुहुन्छ, उपचाररत हुनुहुन्छ, बेला बेलामा डायलिसिस गरिराख्नु भएको छ, हप्तै पछि डायलिसिस गर्नुपर्ने अवस्था छ।
हप्तै पछि।
त्यसको लागि उपचारमा केही सहयोग होस्, राहत होस् भन्ने उद्देश्यले हाम्रो एउटा अभियान दक्षिण कोरिया, हाल दक्षिण कोरियामा निवासी मेरो भाइ विमल सुवेदीको अगुवाईमा साथीहरूको सहयोग मार्फत उठेको रकम आज हस्तान्तरण गर्ने अभियानमा छौँ। बिरामी हुनुहुन्छ, गण्डकी हस्पिटलमा उपचाररत हुनुहुन्छ, उहाँलाई हामी सहयोग हस्तान्तरण गर्न गइरहेका छौँ। विमल सुवेदीज्यूले सङ्कलन गरेर पठाउनु भएको सहयोग रकम यस प्रकार छ। उहाँले एउटा बेहोरा म पढेर सुनाउन चाहन्छु। दक्षिण कोरियाको मोक्पो क्षेत्रमा पर्ने मोक्पो सामहो साझा चौतारी अन्तर्गत विमल सुवेदीज्यूको नेतृत्वमा कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 9 निवासी श्री सन्तोष अधिकारी, जो विगत 2 वर्षदेखि दुवै मृगौला फेल भई उपचारको क्रममा हुनुहुन्थ्यो, उहाँको उपचारको लागि नेपाली रकम 62,300 रुपियाँ सङ्कलन गरी पठाउनु भएको छ। सहयोगी दाताहरू यस प्रकार हुनुहुन्छ। विमल सुवेदी कोरियन 50,000 वन, लाक्पा शेर्पा 20,000 वन, रमेश सुनार 20,000 वन, अखिल चौधरी 20,000 वन, विराट थापा मगर 20,000 वन, पदम गुरुङ 20,000 वन, मदन लिम्बू 20,000 वन, सुजन अर्याल 20,000 वन, सिएम उप्रेती 20,000 वन, वीरेन तिमिल्सिना 20,000 वन, सन्तोष विश्वकर्मा 20,000 वन, सोमान तामाङ 20,000 वन, सुन्दर केसी 20,000 वन, पूर्ण लिङ्देन 20,000 वन, अनिल गोम्बा 20,000 वन, प्रवास गौतम 20,000 वन, विक्रम गुरुङ 20,000 वन, शान्ति गुरुङ 20,000 वन, रेशम विक्रम मल्ल 20,000 वन, सबिन्द्र बन्सी 20,000 वन, इन्द्र श्रेष्ठ 20,000 वन, तारा नेउपाने 20,000 वन, नेतुप हाल्मो 20,000 वन, सरी नेतुप हाल्मो 35,000 वन, जगत तामाङ 20,000 वन, सुभाष गुरुङ 20,000 वन, चोलाकान्त सुवेदी 20,000 वन, विवेक रेग्मी 20,000 वन र सुनिल छेत्री 30,000 वन गरी यसलाई नेपालीमा कन्भर्ट गर्दा 62,300 रुपियाँ सहयोग सङ्कलन भएको छ। साथी सन्तोष अधिकारीज्यूको स्वास्थ्य अवस्था विगतको अवस्थाभन्दा केही जटिल अवस्था नै देखिएको छ। उपचाररत हुनुहुन्छ, रकमको अभावले गर्दा उपचारमा अत्यन्तै कठिनाइ भएको भन्ने खबरले हामीलाई एकदमै कहिले सहयोग गरौँ भन्ने भावना थियो, भइरहेको थियो। विमल सुवेदी जो हाल कोरियामा कार्यरत हुनुहुन्छ, उहाँको नेतृत्वमा जुन एउटा सहयोग सङ्कलन भएको छ, त्यो हस्तान्तरण गर्ने अभियानमा छ। उहाँको म्याडम पनि हुनुहुन्छ, केही दुईवटा कुरा राखिदिनुलाई म अनुरोध गर्दछु। म्याम, कहिलेबाट बिरामी हुनुहुन्छ र बिरामीको अवस्था के छ?
विगत 2.5 वर्षदेखि हो उहाँको अवस्था। पहिला त डायलिसिस गर्नु पर्दैन थियो, अहिले आएर डायलिसिस गर्न थालेको त्यस्तै 3-4 महिना भयो, 3 महिना जति भयो।
हजुर। हजुर।
अवस्था नाजुक छ सर। अब हस्पिटलले दिएको त्यही डायलिसिस फ्री हो। अब हस्पिटलको औषधि पनि किनेर खानुपर्ने, अनि धेरै हिँड्न पर्ने, अनि हस्पिटल धाएको रात दिनकै धाउनु पर्ने, अनि हस्पिटल सुई भन्यो, औषधि भन्यो, साह्रै गाह्रो छ सर।
फेर्नै गाह्रो भयो। त्यही भएर बाध्यताले चाहिँ हजुरहरूसँग सम्पर्क गरेको हो।
ए, अनि उपचार यहीँ गर्नुहुन्छ?
हजुर, यहीँ गर्छौँ।
जो डायलिसिस गर्न थाल्नु भएको कति भयो?
3 महिना भयो सर, 3 महिना भयो डायलिसिस।
3 महिना भयो।
बिरामी हुनुभएको त 2.5 वर्ष भयो, डायलिसिस गर्न थालेको चाहिँ 3 महिना।
हजुर। अनि कति कति समयमा डायलिसिस गर्नुपर्ने रहेछ?
हप्ताको 2 चोटि डायलिसिस गर्नुपर्ने भन्नुहुन्छ डक्टरहरूले, हामीले चाहिँ एकचोटि डायलिसिस गरेका छौँ।
हजुर। ए, किन त्यो रकम अभावको कारणले गर्दाखेरि त्यस्तो
रकम अभाव पनि हुँदो रहेछ सर। अब सुई किन्न पर्ने, विभिन्न रगत बढाउने सुई, अब उहाँहरूलाई डाइरेक्ट रगत राख्न नमिल्ने, त्यस्तै पोटासियम के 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 अब भित्री तत्त्वहरू मिलाउनु पर्ने, धेरै कुराहरू मिलाउनको लागि अब औषधि नै सेवन गर्नुपर्ने, सुईहरू लगाउनु पर्ने कारणले रकमकै अभाव पनि हुँदो रहेछ। त्यस कारणले अहिले त हामीले एकचोटि मात्रै गरेका छौँ।
एकपटक डायलिसिस गर्दाखेरि कति जतिको खर्च आउँदो रहेछ?
खर्च
5,000देखि 10,000
त्यही 5,000देखि 10,000को हाराहारीमा होला।
एकपटक भनेपछि त महिनामा त होइन 30-40 हजार रुपियाँ खर्च लाग्ने भयो।
लाग्छ सर।
त्यसको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
अहिले व्यवस्थापन अलिअलि माइतकोमा पनि सहयोग छ, अलिअलि कोही कोही बेला साह्रै भन्यो भने बाबा आमाले पनि सहयोग गर्नुहुन्छ, त्यस्तै हो सर।
हजुर हजुर, ठिक छ। बिरामीको अवस्थाहरू त्यस्तै। सन्तोषी, स्वास्थ्य अवस्था कस्तो छ तपाईँको अहिले?
अहिले अवस्था अलिक गाह्रो भइरहेछ।
गाह्रो भइरहेको छ। जस निरन्तर हस्पिटलमै हुनुहुन्छ, उपचाररत हुनुहुन्छ होइन, डायलिसिस गराइराख्नु भएको छ, औषधि सेवन गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
हुन्छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ है। अन्य जुन सहयोगी दाताहरू हुनुहुन्छ, जसलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ, उहाँले सिधै सन्तोषजीसँग सम्पर्क गरेर सहयोग गर्न पनि सक्नुहुन्छ, हामी मार्फत पनि जोडिन सक्नुहुन्छ।
उहाँहरूलाई
तपाईँले दिएको सहयोग दान रकम हामी सोझै ल्याएर सन्तोषजीलाई हरेकपल्ट कति रकम हुन्छ सबै ल्याएर हामी हस्तान्तरण गर्ने नै छौँ। उहाँसँग म एकदम सम्पर्कमा रहिरहेको पनि अवस्था छ। हुन्छ, मैले सहयोग रकम लिएर आएको,
सहयोगी मन मित्रहरूलाई धन्यवाद।
यो एउटा अभियान हो। म्याडम, हजुर पनि यतै बस्नुहुन्छ, तपाईँ उठ्न सक्नुहुन्छ अलिकति। यो रकम 62,300 रुपियाँ छ। यो कोरिया निवासी हाम्रो भाइहरू जो नेपालीहरू हुनुहुन्छ, अहिले हाल कोरियामा हुनुहुन्छ, यो एउटा सुरुवातको चरणमा छ। अन्य सहयोग गर्न इच्छुक दाताहरू कोही हुनुहुन्छ भने हामी फेरि पनि हजुरलाई हस्तान्तरण गर्ने।
सहयोगी मन मित्रहरूलाई धन्यवाद।
हुन्छ, हजुरको शीघ्र स्वास्थ्य लाभको कामना, सफल होस् है उपचार।
धन्यवाद।